जय गुरु अनि नमस्कार। यो अर्को जरुरी सूचना जो चाहिँ भूपो सैनिक यानि कि एक्स सर्भिसम्यानको जो चाहिँ छोराहरू जो चाहिँ लाउरे हुने जो सपना बोकेको छ, यानि कि जसको एज चाहिँ 17.5देखि लिएर 20.5सम्म छ, त्यो नानीहरूले यो आउँदो 22 डिसेम्बर 2025मा 11 जिआरआर सेन्टरमा रिलेसन भर्ती सुरु हुन गइरहेको छ। र त्यस कारणले गर्दाखेरि जति पनि हाम्रो पहाड तराई डुवर्समा बसोबास गर्ने, सम्पूर्ण भारतभरि छरेर बसोबास गर्ने जति पनि हाम्रो नानीहरू छ, गोर्खालीको छोराछोरीहरू छ, जो चाहिँ भूपो सैनिकको, र यो ठुलो एउटा अपर्च्युनिटी आएको छ। हजुरहरूले यसमा जो चाहिँ तपाईँहरूले लाउरे बनाउने एउटा सोच राख्नु भएको छ भने चाहिँ आफ्नो आफ्नो नानीहरूलाई तपाईँहरूले लानु सक्नुहुनेछ। र यसमा पनि अब धेरै कम्पिटिसन बेस हो यो, र यसमा धेरै मेहनत गर्नुपर्छ र अहिलेदेखि नै लागि पर्नुहोस् र नानीहरूलाई जो फिजिकल तयार गर्नुहोस्। फिजिकल सकिएको बादमा मात्रै मेडिकल हुन्छ, मेडिकलको बादमा चाहिँ फेरि रिटर्न टेस्ट हुन्छ। रिटर्न टेस्टको लागि समय छ। अहिले फिजिकलको लागि चाहिँ एकदम धुमधडाम तपाईँहरूले प्र्याक्टिस गराउनुहोस्, मेहनत गराउनुहोस्। यसमा ठुलो एउटा अपर्च्युनिटी छ। जो जो नानीहरू अब अहिले जिआरडी सालुगढामा या टिएमा फेल भएको छ, त्यो नानीहरूले यसमा भाग लिन सक्नुहुनेछ। तर धेरै मेहनत गर्नुपर्छ, समय बहुत कम्ती छ, धेरै मेहनत गर्नुपर्ने छ। र यसमा पनि हजुरहरूको नानीहरूले भाग लिन सक्नेछ र तपाईँहरूले मेरो बिन्ती छ, किनभने यो हाम्रो मौकालाई नगुमाउन। र अर्को कुरा, जसको चाहिँ दाजुहरू अहिले पल्टनमा फिलहाल छ, चाहे कुनै पनि पल्टनमा होस्, त्यो पल्टनमा दाजुहरू छ भने भाइको रिलेसन सर्टिफिकेट बनाएर उसले पनि भाग लिन सक्नेछ। र यसमा अब हजुरलाई थाहै भएको कुरो हो, जो चाहिँ पेन्सनेबल सर्भिस भनेको पेन्सन पाउने चाहिँ एउटा नम्बर एक छ, तपाईँलाई रेगुलर आर्मी बनिनु पर्यो। अग्निवीरबाट पनि छानेर अब 100 जना मध्येमा 25 जना मात्रै सेलेक्सन हुने हो, त्यो चाहिँ रेगुलर आर्मी बनिने हो। र त्यो रेगुलर आर्मी बनिने र टिएमा जो लागेको छ, टिएको र रेगुलर आर्मीको मात्रै पेन्सन पाउँछ। यो दुइटैले मात्रै पाउँछ आर्मी भनेकोमा चाहिँ, अरू कसैले पनि पाउँदैन पेन्सन, हेर्नुहोस्। र यो दुईटा चाहिँ बहुत इम्पोर्टेन्ट हो, टिए र रेगुलर आर्मी। यसमा चाहिँ पेन्सन पनि पाएको छ। अरू सिआरपी, बीएसएफ, आसाम राइफलको चाहिँ एज एडभान्टेज छ तपाईँको। फेरि 60 साल हो, यानि कि 60 इयर्स, 60 वर्ष हो। 60 वर्ष यानि कि दाँत फुस्किसकेको हुन्छ, छोराछोरीको बिहा दान गरेर नाति पनाति भइसकेर पेन्सन आउन सक्छ। बहुत ठुलो झन् त्यो झन् अपर्च्युनिटी हो। अब आर्मीमा त के अरे 15 साल बाददेखि त पेन्सन आउन सकिहाल्छ, 17 सालमा त सिपाहीलाई खेदिहाल्छ, फेरि नाइकलाई 18मा खेदिहाल्छ, हलदारलाई फेरि 22मा खेदिहाल्छ, नाइब सुबेदारलाई 26मा खेदिहाल्छ, 28मा सुबेदार खेदिहाल्छ। एज त कम्ती नै भइरहेको हुन्छ। तर सिआरपी, बीएसएफ, आसाममा जति पनि होमको छ, पुलिसमा होस्, उनीहरूको एज एडभान्टेज त्यो झन् बहुत ठुलो कुरो हो। किन एज एडभान्टेज छ नि त, 60 साल हो त्यो झन्। अब यो अहिले जुन एसएससीको छ त्यसमा झन् बहुत धेरै फाइदा छ, तर सेलेक्सन चाहिँ हुनु पर्यो। धन्यवाद।